नमस्कार, कार्यक्रम एडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, आज कार्यक्रममा हामी विद्यालयमा मनोविज्ञान शिक्षाको विषयमा जोडेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। हामी आम जनमानसमा एउटा त्यस्तो एउटा सोच राखेका हुन्छौँ, सोच पालेका हुन्छौँ। हामी विद्यालय प्रवेश गराइसकेपछि हाम्रा बालबालिकाहरूले सबै कुरा त्यहीँबाट जानुन्, सबै कुरा त्यहीँबाट सिकुन्, सबै भूमिका विद्यालयले नै निर्वाह गरिदियोस्। हामी यतिसम्म सोच्ने गरेका छौँ कि हाम्रा बालबालिकाले, हाम्रा छोराछोरीले घरमा खाना खाइदिएनन् भने विद्यालयमा शिक्षकहरूले ठिक पार्नु पर्दछ, शिक्षकहरूले त्यसको समाधान खोजिदिनु पर्दछ भनेर हामी अभिभावकहरूले सोच्ने गर्दछौँ। तर अभिभावकहरूले के जान्ने, के सिक्ने, विद्यालयमा गरेको व्यवहार र घरमा गरेको व्यवहार फरक पर्न जाँदा विद्यार्थीलाई कस्तो असर पर्दछ, अभिभावकहरूले घरमा विद्यार्थीसँग कस्तो खालको व्यवहार गर्नुपर्दछ, हाम्रा बालबालिकाहरू अभिभावकहरूसँगै बसेर गफ गर्ने, आफ्ना अभिभावकहरूले आफ्ना छोराछोरीलाई कतिको समय दिने भन्ने कुरा हामी कति सचेत छौँ। यी यावत विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा मनोविद डाक्टर सुशील कँडेल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदमै राम्रो छ।
आराम हुनुहुन्छ? विद्यालयमा अभिभावक, यो अभिभावकलाई मनोविज्ञान शिक्षा छ नि, यो दिँदाखेरि अभिभावकहरूलाई केही प्रभाव पर्छ, असर पर्छ अथवा त्यसले सकारात्मक परिवर्तन ल्याउँछ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ? मैले सोझै प्रश्न अगाडि नै फड्को मारेँ।
ओके, अब यसलाई यसरी भन्नुपर्छ हामीले भन्दा, विद्यालयमा मनोविज्ञान भनेको विद्यालयमा विद्यार्थीलाई पढाउने बेलामा शिक्षकले देखाइरहेको मनोविज्ञानको आधार मात्र होइन, विद्यालयको समग्र मनोविज्ञानको कुरा हो। यसभित्र शिक्षक पनि त्यति नै जरुरी छ जति अभिभावक जरुरी छ। अभिभावकद्वारा गरिन पर्ने कुरालाई शिक्षकले गरेर जीवनमा कहिले पनि सक्दैन र अभिभावक जुन शिक्षकले गरेर हुन्छ त्यो अभिभावकले गरेर कहिले हुँदा पनि हुँदैन। त्यसैले यो दुईवटा पाटो दुईटै नितान्त त्यही त्यही व्यक्तिले गर्नुपर्छ जसलाई डिजाइन गरिएको छ। एउटा विद्यालयभित्र एउटा विद्यार्थीलाई नर्सरीमा भर्ना गर्नलाई यो दक्षिणकालीमा चढाउन लागेको बोका जस्तो डोर्याएर लगिन्छ, त्यहाँ लगेर राखिन्छ र कनिकुति पैसा बुझाएर 14 वर्ष पछाडि चाहिँ एउटा ब्रान्ड न्यू दामी बच्चा दिन्छ भन्ने एउटा एजम्पसनबाट चाहिँ अब मुक्त हुनुपर्ने बेला भएको छ कि अभिभावकले आफ्नो अभिभार ननिभाउने हो भने हामी हामीलाई काम नलाग्ने जनशक्ति बनाइरहेका छौँ र बनाउँछौँ पनि। यही स्थिति रहने हो भने अबको 15 वर्ष पछाडि हामीलाई कुनै पनि विद्यालय चाहिँदैन। हाम्रो देशमा बुढाखाडा र अशक्ता मात्रै हुन्छन्।
भनेको हाम्रा युवा पुस्ता रहँदैनन् भनेर भन्न खोज्नुभएको।
सबै विदेशै जाने हो भने हाम्रो देशलाई किन चाहिन्छ युवा पुस्ता?
त्यसमा दोषीको सरकार दोषी कि अभिभावकहरूले सही समयमा आफ्ना बालबालिकालाई शिक्षा दिन नसकेको, अथवा अहिले चलिरहेको विद्यालयहरू जसले आफ्ना बालबालिकालाई नेपालमा केही गर्नुपर्छ, बस्नुपर्छ भनेर शिक्षा सिकाउन सकेन?
यहाँ सबैजनाले आफ्नो छातीमा हात राखेर मोमो भन्ने बेला भएको छ। सबैले भनौँ, अभिभावकले आफ्नो ठाउँबाट भन्ने बेला भयो र टिचर्सहरूले आफ्नो ठाउँबाट भन्ने बेला भयो, राज्यले आफ्नो ठाउँबाट भन्ने बेला भयो। राज्यले थोरैमा नै 25 वर्ष 50 वर्षलाई एउटा रणनीति बनाएर शिक्षालाई अघि नलिएर जाने हो भने शिक्षा अब केही पनि अर्थ छैन। 5 वर्षलाई या 3 वर्षलाई 2.5 वर्षलाई गरिएर बनाइएको रणनीतिले देश अगाडि बढ्दैनछ, शिक्षा त बढ्दैन अनि फुल स्टप। अब रह्यो अभिभावकको कुरा। अभिभावकले मैले पनि जान्नुपर्छ र मेरो पनि रोल छ बच्चालाई उन्नयनका लागि, बच्चाको अगाडिपट्टि बढ्नका लागि भन्ने चिजको हेक्का गर्नु पर्यो। म एउटा उदाहरण प्रस्तुत गर्छु यहाँलाई। हाम्रो गेटमा बस्ने एउटा सन्त्री हुनुहुन्छ जसलाई गेटमा किप्परको रूपले हामीले राखेको छौँ। हाम्रो स्कुलको गेटकै कुरा गरौँ। त्यो गेटमा बस्ने हाम्रो दाइले 18 महिना ट्रेनिङ गर्नुभएको छ त्यो गेटमा उभिएर ढोका खोलिदिनलाई र सेक्युरिटीको मिनिमम म्यानेजमेन्ट गर्नका लागि। तर हामी अभिभावकत्व लिनका लागि, अभिभावक बन्नका लागि हामीले कति घन्टा ट्रेनिङ लिएको छौँ यो सोध्ने बेला भयो प्रश्न। सबै अभिभावकले हामी बेपत्तामा बाबुआमा भयौँ र बेपत्तामा हाम्रा बच्चा ठुला भए र कुनै दिन तिनीहरू पनि अभिभावक बन्ने बेला भयो। अर्थ दुईवटा छ। हामीले प्यारेन्ट्स भएर के रोल गर्नुपर्छ भन्ने चिज जानेकै छैनौँ।
छैन,
त्यस कारणबाट हामीले मेरो छोरोलाई गाली गरिदिनुहोस् भनेर प्रिन्सिपल कोठामा गएर प्रिन्सिपललाई झकझक्याउने भन्दा हामीसँग अर्को बाटो छैन।
छैन।
तर सर, विद्यालय विद्यार्थीलाई सिकाउनलाई त विद्यालयलाई सरकारले नै करिकुलम दिएको छ। करिकुलम अनुसार शिक्षकहरूले विद्यार्थीहरूलाई सिकाउँछन्, त्यो अनुसारको तयारी गराउँछन् र अर्को कक्षामा गइसकेपछि फेरि अर्को करिकुलम आउँछ, त्यो अनुसारको तयारी गराउँछन्।
राइट।
तर अभिभावकलाई चाहिँ शिक्षा कसरी दिने, कहाँ लगेर दिने त त्यसो भए?
अभिभावक पनि एउटा समयमा विद्यार्थी थियो सर।
थिए, तर सबै त नहुन सक्छन् नि त। फेरि
त्यतिखेर राज्यले कक्षा 8बाट मासतिर चाहिँ अभिभावक शिक्षा कार्यक्रम लगाइदिएको भए या समुदायमा या कहीँ पनि अभिभावक शिक्षाको बारेमा खुलेर बोल्ने जमात तयार गरिदिएको भए हामी प्रौढ शिक्षाका लागि या मातृ शिशुका लागि हामी साना साना ग्रुपहरूमा स्वयंसेविका बनाएर गाउँ गाउँमा पठाउन सक्छौँ भने यसका लागि पनि पठाउन सकिन्थ्यो।
सकिन्थ्यो त्यो त हिजोको कुरा भयो।
हो, अब आजको लागि के गर्ने त?
अब त्यो जनसङ्ख्या माथि आइसक्यो, तर आज चाहिँ के गर्ने त? अब
हो, अब यो प्रश्नको उत्तर यहाँभित्र छ। आज जो चाहिँ आज अब हुनेवाला अभिभावकका लागि तयारी गरिरहनु भएको छ, कक्षा 8देखि मासतिर पढिरहेकोलाई नेपाल सरकारले अभिभावक शिक्षा तयार गरौँ मास्टर्स लेभलसम्म, र तलपट्टि विद्यालयभित्र अभिभावक शिक्षा अनिवार्य गरौँ। स्कुलभित्र बच्चा भर्ना गर्ने बेलामा मिनिमम 2 विक्सको एउटा ट्रेनिङ सबै प्यारेन्ट्सले लिने गरेर तयारी गरियो भने हाम्रो शिक्षा धेरै सजिलोसँग माथि उठ्छ र हामीलाई काम लाग्ने जनशक्ति बनाउन सक्छौँ।
तपाईँले यो अनुभव नेपालभित्रको परिवेशलाई अथवा नेपाली माटोलाई केलाएर भन्दै हुनुहुन्छ कि विदेशतिर चाहिँ यस्तो कल्चर छ, त्यो हिसाबले हाम्रो यहाँ पनि यसरी जानुपर्छ भन्ने ढङ्गले भन्नुभएको हो त?
हामी गएको झन्डै 13 वर्ष अघिदेखि, झन्डै झन्डै 14 वर्ष हुन लाग्यो।
14 वर्ष
यो 13 वर्ष अगाडिदेखि हामीले विद्यालयभित्र मनोविज्ञान भन्ने कार्यक्रम पूर्व मेचीदेखि महाकालीसम्म गरिरहेका छौँ। झन्डै झन्डै 1250वटा विद्यालय हामीले छोएका छौँ।
छ।
ती विद्यालयहरूबाट जे हामीले डाटा पाएका छौँ त्यो डाटाले यसलाई पूर्ण रूपले पुष्टि गर्न सकिन्छ र यो पुष्टि भएका आधारले हामीले बोलिरहेका हौँ, न कि हामीले विदेशको कुनैबाट आयातित गरिएका डाटाहरूलाई ल्याएर बोलेको होइन।
तर अब आयो सर प्रश्न, ठिक छ, अभिभावक शिक्षा कार्यक्रम आवश्यक छ, तर सरले भन्नुभएको जस्तो सरकारले 8 कक्षाभन्दा मास्तिर त दिने भन्यो भने पनि त्यसलाई समय लाग्ने भयो। अहिले भएका त विद्यार्थीहरू त स्कुलमा पढिराखेका छन्। दोस्रो कुरो, सरले भन्नुभएको जसरी देशभरि सरले त 1200 विद्यालयमा टच गरेको छु भन्नुभयो, तर त्यस्तै गरी जानेको जमात छ त हामीसँग? देशैभरि 36,000 विद्यालयमा पुर्याएर अभिभावक शिक्षा चाहिँ सञ्चालन गर्न सक्ने खालको जनशक्ति हाम्रो देशभित्र छ?
राज्यले चाहँदा यो 2 महिनाभित्र तयार गर्न सक्ने जनशक्ति हो राज्यले चाहँदा, तर हामी जस्तो एउटा प्राइभेट अर्गनाइजेसनले चाहेर यो कुरा गर्न सकिन्न।
सकिन्न,
हामीले यो गरेको 13 वर्षमा 2% पनि हामीले पेनिट्रेट गर्न सकेनौँ राज्यको लेभलबाट कुरा गर्दा। तर राज्यले चाह्यो भने 100% एकैचोटि पेनिट्रेट गर्न सक्छ। तर राज्यले यो चिजको जिम्मेदारी हो भनेर जानिसक्दा, तर राज्य आज जान्न तयार छैन।
छैन।
किन राज्यले आज पढाउनु पर्छ भने त्यो व्यक्तिलाई पढाउनु पर्छ जो व्यक्ति उसको भोटर हो। यदि भोटरलाई पढाउँदा फेरि भोलि भोट पाइने हो या नपाइने हो, यसका धेरै प्रश्नहरूको उत्तर राज्यले खोज्ला। त्यो विषयलाई चाहिँ अब सोच्ने बेला भएको छ।
ठिक छ सर। अब अभिभावक शिक्षा कार्यक्रमलाई मनोविज्ञानसँग जोड्दाखेरि यो जोड्ने कसरी त? अब यो दुईवटालाई कसरी जोडेर विद्यार्थीहरूमाझ अथवा अभिभावकमाझ पस्कने त?
यहाँ मनोविज्ञान भनेर अभिभावकहरूसँग जोडिएर मनोविज्ञानको कुरालाई एक्लैलाई समातेर लिएर आउन सकिन्न।
सकिन्न,
मनोविज्ञान आफै एक्लै छैन, यसभित्र समाज छ, यसभित्र न्युट्रिसनका कुरा छन्, यसभित्र डेभलपमेन्टका कुरा छन्।
छैन,
यो तीनवटै पाटोलाई सम्हालेर एकैचोटि हेर्ने हो भने यो सम्भव छ। तर एउटा खोक्रो मनोविज्ञानका मात्रै कुरा गरेर यसलाई एकातर्फबाट लिएर जाने हो भने यसलाई सम्भव छैन।
छैन।
त्यसैले यो तिनैवटा पाटोलाई सँगै लिएर आएर एउटा समाज, एउटा उसको डेभलपमेन्टका आधारहरू र उसले खाइरहेको खानासँग जोडिएका चिजहरू जसले उसको भोलि मानसिकतामा परिवर्तन ल्याउँछ, र यो तिनवटा चिजलाई समग्र रूपले एउटा विद्यालयभित्र इन्ट्रोड्युस गर्ने हो।
आधार
र त्यो ख्यालका जमातहरूले आज भइरहेको विद्यालयका विद्यार्थीहरूको अभिभावकलाई मिनिमम 2 हप्ताको हामी ट्रेनिङ गराएर अगाडि लिएर जाने हो।
भने विद्यालयभित्र टिचर्सहरूको जुन आज दुर्दशा छ, बिहानदेखि बेलुकासम्म घोक्रो फुकाएर बोलिरहेका हुन्छन् र at the end of the day 29भन्दा माथितिर बच्चाको नम्बर आउँदैन र हामी 46, 47%, 48%मा हामी हाम्रो रमाएर बस्ने स्थितिको अन्त्य गर्न सकिन्छ।
रमाएर बसेका छौँ। भने सरले भन्नुभएको जस्तो यो है समाज विद्यार्थीको डेभलपमेन्टको कुरा, न्युट्रिसन, यो तिनवटाको चिजलाई मिलाएर अभिभावकहरूसँग बसेर गर्न सकियो भने अहिलेको जुन राष्ट्रिय रूपमा नै एसईमा आएको यो फेलको यो चाहिँ दुर्दशा छ त्यसलाई माथि लान सकिन्छ त, त्यसलाई चाहिँ पासको लेभलमा बढाउन सकिन्छ भनेर भन्ने ठाउँमै हो त।
आज एकचोटि हेरौँ, हामी आँकडा हेरौँ। एउटा बच्चा कक्षा 10मा पढिरहेको जसले एसईका लागि तयारी गरिरहेछ, त्यो बच्चाको आउँदै नआएको कारणले फेल हो त?
तयार गरेको छ,
प्रश्न खोजौँ। हामीसँग
नआएर त लेखेन अनि फेल भयो त।
उसलाई आएर पनि नलेखेको छ, आएर पनि नलेखेको छ,
सजिलो उत्तर त त्यो हो नि त। विद्यार्थीले आएपछि नलेख्ने भन्ने हुन्छ र फेरि के कारणले?
हुन्छ। जस्तै इक्जाम्पलका लागि म भन्छु, केही साइकोलोजिकल डिसअर्डर्सहरू छन्, जस्तै हामी एडिडी एडिएचडी भएका बच्चाहरूले आफ्नो कुरालाई कपीमा उतार्नलाई प्रयत्न गर्नुपर्छ।
प्लिज।
हाम्रो स्कुलभित्र हामी अहिले सरसर्ती हेर्दाखेरि झन्डै 57% बच्चा जति एडिडी र एडिएचडी भएका बच्चा छ।
छ।
अर्थ त्यो बच्चालाई लेख्न चाहिँ अल्छी लाग्छ। अब त्यो बच्चाले जानेको जति मात्रै लेखिदिने हो भने हामी झन्डै 57% बच्चा पास गराउन सक्छौँ।
तर सर सामान्य अर्थमा हेर्दा विद्यार्थीले परीक्षामा दिँदाखेरि प्रश्नपत्र हल गरिराख्दा म पास गर्नुपर्दछ, मैले राम्रो अङ्क ल्याउनु पर्छ, स्कोर गर्नुपर्छ, अहिले त ग्रेडिङ सिस्टम राम्रो ग्रेड ल्याउनुपर्छ भनेर त्यो मानसिकता साथ बसेको बच्चाले आफूलाई आएको कुरा पनि लेख्न नसक्नु भनेको त
सर, एउटा एडिएचडी बच्चा, attention deficit hyper activity disorder भएको बच्चाको ब्रेनको फ्रिक्वेन्सी उसको हातभन्दा धेरै छिटो चल्छ सर।
ब्रेनको फ्रिक्वेन्सी
जस्तै इक्जाम्पलका लागि एकादेशमा एउटा राजा थियो लेख्नु छ, उसले एकादेश लेख्दै नपुगिकन उसले उसको राम्री रानी थिइन्सम्म पुर्याइसकेका हुन्छ ब्रेनले।
छ, ब्रेनले
अब ब्रेनको फ्रिक्वेन्सीले फास्ट काम गरिरहेछ, हात चाहिँ चलेकै छैन। हिजो अस्तिदेखि हामीले घरमा न प्र्याक्टिस गराएको छौँ, न बुवा आमाले यसलाई कम्प्लिट काम गर्न सिकाएको थियो, न स्कुलमा कहिले यसका विषयलाई कुराकानी गरिएको थियो भने त्यो बच्चाले आज अब इक्जाममा लेखेको बेलामा बिचका 5वटा अक्षर चाहिँ छोडेर लेखेको छ। लेखेर पास गर्ने हाम्रो देशको क्राइटेरिया छ र नलेखी पास हुँदैन।
छ, हुँदैन,
अब त्यो बच्चा फेल 100% हुन्छ।
हुन्छ।
त्यसैले लेख्नका लागि उसलाई तलै क्लासबाट नै तिमी बच्चा एडिएचडी हौ, उसको बुवा आमाले थाहा पाउने गरेर बुवा आमा यसलाई चाहिँ कम्प्लिट काम गर्ने बनाउनुहोस्, यसको पछाडि लाग्नुहोस् है केही समय चाहिँ भनेर समयमा बताइदिएको थियो भने त्यो बच्चाले एसईमा पनि लेख्थ्यो। नआउने चाहिँ होइन। तपाईँ आज एसईमा तयार गरिएका सबै विद्यार्थीहरूलाई ओरलमा चाहिँ प्रश्न सोध्ने हो भने झन्डै 50% बढी पास हुन्छ।
त्यो सरले नौलो कुरा भन्नुभयो।
नौलो होइन सर, डाटाले बोलेको चिज भनिरहेको। एडिडी र एडिएचडी बच्चाले
भनेपछि हाम्रा फेल भएका विद्यार्थी जो अनुत्तीर्ण भनौँ, फेल पनि नभनौँ, अनुत्तीर्ण भएका अथवा निश्चित ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीहरू नजानेर फेल भएको छैन।
नजान्न त कोही बच्चाले नजानेको छैन। एउटा क्याटेगोरी हामी भन्छौँ जसलाई चाहिँ बर्थमा प्रब्लम भएको बच्चाहरू भन्छौँ, जुनलाई चाहिँ जन्मदा समस्या भएको बच्चा, ती बच्चाहरूको चाहिँ उसको ब्रेनको डेभलपमेन्टमा केही समस्या आएको छ या कुनै असाधारण स्थिति बनेको छ भने त्यो बाहेक अन्य बच्चाहरूमा जान्दै जानेको छैन, यसलाई लेख्नै आएन भन्ने कुरालाई विश्वास गर्न कम गाह्रो छ।
त्यो हाम्रो विद्यालय तहका शिक्षकहरूले ती विद्यार्थीहरू बुझ्न सक्छन्?
विद्यालयभित्र शिक्षक जागिरे नभएर साँच्चीकै विद्यार्थीको बारेमा जान्न खोज्ने हो भने बुझ्न सकिन्छ, तर
सरले भन्नुभएको जस्तो एडिएचडीको कुराहरू गरिरहनु भएको छ नि सर, त्यो छुट्याउन सक्छन्?
सकिन्न। तर मेरो विद्यार्थी यसले सुनेको कुरो चाहिँ कण्ठ पार्छ, लेख्न चाहिँ आउँदो रहेनछ भन्ने त सबैले जान्दछन्।
तर हाम्रो तालिम प्राप्त भनेर पठाइएका शिक्षकहरूले बुझ्न सक्दैनन् भने कसले बुझ्छ?
तालिम प्राप्त भनेर पठाइएको शिक्षकहरूले जागिरे नबनेर शिक्षक बनिदिने हो भने जानेका छन्।
तर जागिरी मानसिकता हाम्रो देशभित्र एकदमै ठुलो छ र यसले चाहिँ मैले एउटा स्कुल देखेर भने होइन, मैले नेपालको पुरै ठाउँ हेरेर,
मानसिकता जागृति बढी भयो भने होइन, होइन सरले 1200 भन्दा बढी विद्यालय भन्नुभयो, फेरि सरको अफलाइन कुराकानीमा पनि सरले भन्नुभएको छ बढी चाहिँ सामुदायिक विद्यालयमा काम गरेको छु भन्नुभएको छ।
नेपालको
त्यही हिसाबले पनि मैले
हजुर हजुर पूर्व मेचीदेखि महाकालीसम्मको विद्यालयलाई हेर्दा जागिरे यदि शिक्षक नबन्ने हो र शिक्षक साँच्चीकै बन्ने हो भने यो सबैको हेक्का शिक्षासँग छ
गरिराखेको छैन।
छैन।
त्यसो भए गर्ने चाहिँ के त? त्यसो भए अब यो त समस्याको कुरा मात्रै भयो त, गर्ने के त?
गर्ने चाहिँ के त भन्दा अब राज्यले शिक्षकलाई हेर्ने आँखामा परिवर्तन ल्याउने, के ल्याउने त्यो मैले भन्न म यो अधिकारी होइन, तर राज्यले शिक्षकलाई हेर्ने आँखामा परिवर्तन ल्याउने बेला भयो।
होइन
एक, दुई, समाजले शिक्षकलाई हेर्ने आँखामा परिवर्तन ल्याउने दुई, र समाजले मेरो पनि स्कुलभित्रको विद्यार्थीमा रोल रहेछ है भन्ने जान्ने।
भयो एक
एउटा साधारण म एउटा इक्जाम्पल सरलाई भन्छु।
प्लिज
एकजना विद्वानले धेरै वर्ष अगाडि एउटा रिसर्च गर्नुभयो, विद्यालयभित्र विद्यार्थीहरूलाई पढाएको विद्यार्थीहरूको लर्निङ कति पर्सेन्टेज हुन्छ भनेर रिसर्च भयो। 3.5 वर्षको रिसर्च पछाडि उहाँले एउटा पेपर निकाल्नुभयो। त्यो पेपरमा लेखिएको वर्ड्सलाई म अगाडि भन्छु। विद्यार्थीको विद्यालयभित्र पढाइको आधारमा, स्कुलभित्र पढाइका आधारले मात्र 16.36% लर्निङ हुन्छ।
बाँकी कहाँबाट त?
बाँकी समाजबाट, परिवारबाट, साथीभाइबाट, बाबुआमाबाट, यिनीहरूबाट सिक्ने गर्दछ। स्कुलभित्र 16% जान्दछ, बाँकी रहेको अरू सबै त समाजले सिकाउँछ।
तर हाम्रो अभिभावकहरूमा आम यस्तो परिसकेको छ कि विद्यालय पठाएपछि सबै मैले त्यहीँ जान्नुपर्छ, सबै जान्नुपर्छ, मैले बिहानदेखि बेलुकासम्म पठाएको छु किन चाहिँ जान्दैन, सबै विद्यालय त्यहाँ गर्नु पऱ्यो भनेर चाहिँ त्यस्तो भन्ने अभिभावकहरूलाई चाहिँ के भन्ने त?
हो हो। अब तपाईँले तपाईँको अब जिम्मेदारीलाई बोध गर्नुपर्छ। यदि तपाईँ आज तपाईँको जिम्मेदारी बोध गर्नु भएन र विद्यार्थीलाई समय दिनु भएन, सिकाउनका लागि तत्पर रहनु भएन भने तपाईँको विद्यार्थी तपाईँलाई जरुरत परेको बेलामा काम लाग्दैन।
अभिभावकले के गर्ने त?
आफ्नो बच्चालाई मिनिमम 20 मिनटको समय दिने,
डेली
डेली दिने, विद्यार्थीसँग विद्यार्थी बनेर बस्दिने, विद्यार्थीका कुरा सुनिदिने, विद्यार्थीको वरिपरि विद्यार्थीको पढाइको लेभल बाहेक अन्य लेभलका कुराकानी गर्ने, ताकि बच्चाले दिनभरिमा सिकेका कुरालाई बुवा आमा र समाजका व्यक्तिहरूसँग पोखोस् र त्यसलाई लर्निङमा कन्भर्ट गरोस्। इन्फर्मेसनलाई लर्निङमा कन्भर्ट गर्नुपर्छ। 2 दुना 4 हुन्छ भन्ने यो इन्फर्मेसन हो, यसलाई लर्निङमा कन्भर्ट गर्नुपर्छ। दुई दुई पटक ठाउँमा राख्दा 4 हुँदो रहेछ। उसले आफ्नो हातमा रहेको गुच्छालाई जोडेर भन्न जानोस्।
जान्नुहोस्,
यहाँ हाम्रो देशमा त तोरीको हामी लाइफ साइकल पढेर निस्किन्छौँ, बाहिर निस्केपछि तोरी चिन्दैनौँ सर।
चिन्दैन।
अब के चाहिँ गरिरहेका छौँ भन्ने प्रश्नको उत्तर खोज्ने बेला
सरले यो कुरा गर्नेको लेभल भन्नुभयो नि, विद्यार्थीहरूसँग कुरा गर्नेको लेभल विचार गरेर घरमा अभिभावकहरूले ध्यान दिनुपर्छ भन्ने हो।
विद्यार्थीलाई विद्यार्थी नै बनाउनु पर्यो, उसको उमेर समूह अनुसारकै कुरा गर्नु पर्यो। हाम्रो जेनरली हाम्रो देशभित्र हामी के गर्छौँ, बच्चाहरूलाई ठुलो मान्छेको बिचमा राखिएको छ, बच्चाहरूलाई ठुल्ठुलो कुरा सुनाइएको छ, हामीले हेरिरहेको टेलिभिजन सिरियल मोबाइल्स देखाइएको छ, हामीले हेरिरहेको युट्युब देखाइएको छ, र हाम्रो देशमा त ब्यान गरेको छ क्यारे, टिकटक पनि अहिले लुकीफेरी देखाइएको छ।
देखेको छ।
यसका कारणले बच्चाहरूको मानसिक उमेर उसको उमेरभन्दा धेरै ठुला भए।
मानसिक उमेर
मानसिक उमेर जब मानसिक उमेर ठुलो भयो, त्यो बच्चाले उसको लेभलका काम त गर्नै छोड्यो, गर्दैन। किन गर्नु जरुरी छ? अब बुवा आमाले नपढेर पनि भएको छ भने मैले किन पढ्नुपर्छ, उसका लागि अब बर्डन हुन सुरु गर्छ।
पढाइ बढाउन थाल्छ,
अब यो बर्डन हुनका कारणले उसले साथीभाइसँग खुसी हुने, साथीभाइसँग रमाउने, जेमा उसको प्रोडक्टिभिटी आउँदैन त्यो कुरामा चाहिँ खुसी हुने जमातका बच्चाहरू तयार पारेको छ। अब क्वालिटी अफ एजुकेसन्सको कुराकानी गरिराख्दा यो बच्चाहरूभित्र त्यो क्वालिटी खोज्न सकिन्छ भन्ने प्रश्नमा मलाई चाहिँ अलिक डर लाग्छ।
डर लाग्छ।
अघि त्यसैले हामीले जान्नुपर्ने तीनवटा चिज आए। विद्यार्थीलाई साँच्चीकै विद्यार्थी बनाउने हो भने समाजले केही चिज दिनु पर्यो, परिवारले केही चिज दिनु पर्यो, र त्यो परिवारभित्र पनि एउटा यस्तो आधार बनाइदिनु पर्यो कि विद्यार्थी साँच्चीकै त्यो उमेर समूह अनुसारकै विद्यार्थी बनिरहोस्, न कि बुवा आमाले हेरेको टेलिभिजन सिरियल हेराउने, बुवा आमाको बिचमा राखेर सही थाप्न लगाउने कुराहरूमा, घरका लेनदेनका कुराहरू बच्चाको अगाडि बसेर गरिदिने, जसका आधारबाट उसले समाजलाई विखण्डित गरेको छ। आज समाज उसको विखण्डित भएको छ। समाजमा उसले इज्जत गर्न छोडेको छ। पल्लो घरको अङ्कललाई देखेर अङ्कल दर्शन भन्न छोड्यो आज बच्चाले, किनभने बाबुआमाले अङ्कलको विषयलाई कुराकानी गर्दा ऊ अगाडि नै थियो।
तर हाम्रो नेपाली समाजमा त यस्तो छ नि सर, फेरि कुरा सुन्नु पाखाको भने जस्तो ठुलो मानिसहरूसँग बिचमा बसेर कोही बच्चाहरूले चाहिँ कुरा गरिराखेको छ, त्यहाँ सहीमा सही थाहा भएछन्, ल हेर त फलानु कस्तो चाहिँ ज्ञानी भइसक्यो, कस्तो राम्रो मान्छे भइसकेछ त, ठुला मान्छेसँग बसेर कुरा गर्न सक्ने भएछ भन्छन्। अझ अझ बढी जाने हो भने ठुला ठुलासित बसेर सङ्गत गर्नु, ठुलाको कुरा सुन्नु, त्यो कति बच्चाहरूसित खेल लागेको भनेर त्यो भन्ने समाजमा यो कुरा पच्छ त सर फेरि?
राइट सर, यो आजभन्दा झन्डै 30 वर्ष अगाडिको समाज हो।
तर अहिले पनि त्यही छ
हामीले परिवर्तन नै ल्याएनौँ समाजमा। यो 30 वर्ष अगाडिको समाज हो, यो सत्य। 30 वर्ष अगाडि इन्फर्मेसन ठुलो मान्छेको काखमा मात्रै थियो।
थियो।
अहिले इन्फर्मेसन तपाईँ एउटा बच्चालाई एक लोफ ब्रेड किन्नलाई मार्केटमा पठाउनुहोस्, उसले 25वटा नयाँ चिज सिकेर आउँछ। समाजमा इन्फर्मेसनको एक्सेस सबैलाई छ, पहिलाको जस्तो समाज छैन।
भनेपछि हामी इन्फर्मेसनको एक्सेसलाई चाहिँ हाम्रो अभिभावकहरूले अथवा शिक्षकहरूले न्यारो डाउन गर्न खोज्दैछौँ भन्ने हो।
त्यसरी पनि नभनौँ, जे त्यो उमेरमा जरुरी थियो त्यो बाहेक अन्य सबै चिज दिइरहेको हौँ कि भन्ने मात्रै क्वेसन्सको एन्सर।
फिल्टर गर्न जानेनौँ।
जानेन।
त्यो फिल्टर गर्न नजान्नु चाहिँ अभिभावकले साँच्चै नजानेको हो कि बुझ पछाएको हो त?
अभिभावकत्वको आधारमा मेरो बच्चालाई के सुटेबल छ भनेर नजानेको नै हो,
त्यो सिक्नु पर्यो।
जरुरी छ।
त्यो सिक्नलाई अब भएका विद्यालय, फेरि विद्यालयतर्फ फर्कौँ। विद्यालयहरूले अभिभावकहरूलाई बोलाएर त्यो खालको शिक्षा दिन जरुरी छ अब।
त्यो गरियो भने तपाईँको विद्यार्थी साँच्चीकै विद्यार्थी बन्छ र कक्षा कोठाभित्र नचाहिँदा गतिविधिको झन्डै 60% कमी आउँछ।
तर सर अलिकति मैले यहाँ जोड्न खोजेँ, अहिले देशैभरि यसो हेर्ने हो भने आर्ट अफ प्यारेन्टिङ नाममा, अभिभावकहरू अभिमुखीकरण दिने नाममा विभिन्न प्रकारका मानिसहरूको, ट्रेनरहरूको अथवा त्यो ओरिएन्टेसन दिने मानिसहरूको जम्मा ठुलो भिड देखिन्छ।
छ।
त्यो भित्र सामान्यतया हेर्ने हो भने कतैतिर मोटिभेसनल स्पिकर भनेर गएको छन् भने कतैतिर फरक ढङ्गले गएको छन्। चाहिने कस्तो खालको आर्ट अफ प्यारेन्टिङ चाहिएको हाम्रो प्यारेन्ट्सलाई?
सबैभन्दा पहिला त डाटा ड्रिभन फ्याक्ट्समा कुराकानी गरौँ। हामी हेफाजार्ड कुराकानी गरेर हुन्थ्यो होला, गर्नुपर्छ भन्ने सिद्धान्तले त हामीले धेरै वर्ष गफ गरिसक्यौँ, सिद्ध्यायौँ हामीले गफ गरेर।
गरिसक्यो, सिद्धायो, गफै गरेर सिद्धायो।
अब चाहिँ हामी डाटामा काम गर्नुपर्छ होला। हाम्रो समाजले के एक्ज्याक्टली खोजेको छ, कुन उमेर समूहको बच्चालाई कस्ता चिज दिनुपर्छ र कस्ता कस्ता चिज भन्दाखेरि चाहिँ त्यसबाट के इम्प्याक्ट पर्छ भन्ने यसको क्वेसन्सको एन्सर खोज्नुपर्छ होला।
त्यो डाटा कहाँबाट पाउने?
त्यसरी विद्यार्थीबाट पाउने,
त्यसको लागि त रिसर्च गर्नुपर्ने होला।
विद्यार्थीलाई हेर्ने र उसको उमेर समूह अनुसार यति कुरा जान्नुपर्छ भन्ने हामी सबैले आँकडा लगाउन सक्छौँ। एउटा क्लास 3 को बच्चालाई समाजको इकोनोमिक्सको बारेमा, मेरो बुवाले लेनदेन गरिरहेको मान्छेको नामको बारेमा जानकारी राख्नु पर्दैन।
पर्दैन, जरुरत छैन।
क्लास 12 को मान्छेले सायद त्यो सुन्दा राम्रो हुन्छ होला। यो त सामान्य कुरा हो, यो सबैले बुझ्न सक्ने कुरा हो। यो उमेर अनुसारमा मिलाइदिउँ न, यति मिलाउँदा पनि धेरै भइसक्छ सर। यो त सामान्य कुरा हो। डाटा भनेको यति धेरै ठुला हुँदैन, तर डाटा निक्लिएर जब कलेक्टिभ वेमा अगाडि आउँछ त्यसले चाहिँ ठुलो इम्प्याक्ट क्रिएट गर्छ।
सरको भनाइलाई सार मान्ने हो भने त अहिले हाम्रा विद्यार्थीहरूमा धेरै समस्या अभिभावकहरूबाट छ भन्ने छुट देखियो।
हाम्रो स्कुलभित्र देखिएको समस्यालाई 100% समस्या मान्ने हो भने त्यसमध्येको 80% समस्या प्यारेन्ट्सको साइडबाट बच्चाले बोकेर स्कुल आउने गर्छन्। अर्थ 80% समय अभिभावक समस्यामा छ, त्यो समस्या बच्चाले स्कुलभित्र देखाउँछन्। हामी अभिभावकलाई म्यानेज गर्न सकिरहेको छैनौँ, विद्यार्थीलाई म्यानेज गरिरहेछौँ। अर्थ टाउकोमा घाउ लागेको छ, खुट्टामा औषधि लगाइरहेछौँ।
भने चाहिँ हाम्रो विद्यालयहरूमा हाम्रा शिक्षकहरूले अथवा हाम्रा अभिभावकहरूले मेरो विद्यार्थी बिग्रियो अथवा मेरो विद्यार्थी पढ्दैन भन्ने जुन समस्या छ विद्यार्थीको टाउकोमा थोपरिराखेको छ, थोपर्नु पर्ने चाहिँ वास्तवमा अभिभावकतिर थियो।
एउटा बच्चाले मेरो बच्चाले पढ्दैन, मेरो बच्चाले ध्यान दिँदैन, मेरो बच्चाले घरभित्र मैले भनेको मान्दै मान्दैन भनेको त्यो अभिभावकले बच्चालाई दिन नसकेको समयको उपज बोलिरहेको।
दिन नसकेको समय भनेको उसको।
मलाई समय दिनुपर्छ भनेर अभिभावकले जानेकै छैन।
तर कतिपय अभिभावकहरू त मैले यति समय दिएको छु, बसेर पढाउन खोज्छु, तर टेर्दै टेर्दैन, मान्दै मान्दैन।
बच्चालाई पढाउनको लागि त स्कुल जिम्मेदारी छ सर। बच्चालाई अभिभावकले किन पढाउनु पर्यो? अभिभावकले त खानेकुरा के हो, पल्लो घरको अङ्कललाई तिमीले दर्शन गर्नुपर्छ, हजुरआमालाई तिमीले खानाको लागि अगाडि लगेर देऊ, हजुरआमासँग बसेर गफ गर्यौ, बाबाको लागि यो काम गरिदेऊ, मम्मीको लागि त्यो प्याज काट्न हेल्प गरिदेऊ, यी चिजहरू पो जरुरी छ घरभित्र। त घरैभित्र मात्र पढाउने हो भने स्कुल किन चाहिन्छ र सर? जसको काम हो त्यसले गर्ने, मैले फर्स्टमै भनेको थिएँ सर। अभिभावकले अभिभावक बन्ने क्या सर? पढाउने काम अभिभावकले गर्ने भने स्कुलमा टिचर किन चाहिन्छ? अभिभावक अभिभावक बनौँ, टिचर टिचर बनौँ न।
तर हाम्रा विद्यालयहरूबाट त थुप्रै होमवर्कहरू घर पठाएर
हो, हामीले बनाइरहेको होमवर्क जेनरली हामीले अहिले अभिभावकलाई दिएको, तपाईँले स्कुलभित्र दिइरहेको एउटा स्कुलको स्टुडेन्टलाई होमवर्क त्यो साँच्चीकै अभिभावकलाई आफ्नो घरका धन्दा गर्नका लागि बच्चा इङ्गेज गर्न दिएको काम मात्रै
अनि होमवर्क थोरै भयो भने त अभिभावकहरू रिसाउँछन् अरे।
हो। अभिभावकहरूलाई त्यो स्वतन्त्रतामा कमी आउँछ भनेर बच्चाहरूसँग रिसाउन, स्कुलसँग रिसाउनु स्वाभाविक कुरा हो। तर अहिले दिइरहेको होमवर्कले हाम्रो बच्चाको उन्नयन भएको छैन अनि फुल स्टप।
भनेपछि हाम्रो विद्यार्थीभित्रको समस्या चाहिँ अलिकति गरौँ त सर। सबै हामी अभिभावकको मात्रै दोष देखेर छोड्ने हो?
होइन, विद्यार्थीभित्र पनि विद्यार्थीभित्र समस्या छ, झन्डै झन्डै 5% मात्र।
विद्यार्थीमा चाहिँ केही दोष छ मात्र
बाँकी रहेको सबै जिम्मेदारी समाजले लिउँ, टिचरले लिउँ, अभिभावकले लिउँ। विद्यार्थी हिजो पनि जान्न जन्मेको, आज तपाईँले लद्दु काम नलाग्ने भनिरहेको बच्चा पनि हिजो चाहिने बेलामा त्यो इलेक्ट्रिक त्यो सर्किटमा प्वालभित्र अम्ला हाल्नलाई तयार भएको थियो, अनि त्यतिखेर एउटा सिन्का खाँदेर उसको बुवाले समातेर अर्कोतिर लगाएको थियो।
तयार थियो।
अर्थ ऊ जान्नका लागि तत्पर छ, तर त्यो जान्नु अगाडि नै बुवाआमाले उसको जान्ने क्रियालाई मारिदिइसकेका छन्। त्यसैले त्यो बच्चा नालायक भयो, बिग्रियो, खराब छ भनेर भनिरहनलाई सबभन्दा पहिला अभिभावक तपाईँले अब जिम्मेदारी लिने बेला भयो। बच्चालाई दोष कम दिउँ, हामी आफू जिम्मेदारी लिउँ। हामी जिम्मेदार भएर एक स्टेप अगाडि बढ्यौँ भने हाम्रो बच्चा हिजो पनि पढ्न जन्मिया थियो, आज पनि पढ्नको लागि तयार छ, भोलि पनि पढ्न तयार छ। बच्चा कहिल्यै खराब थिएन, हिजो पनि थिएन, आज पनि खराब छैन र भोलि पनि हुँदैन। हाम्रा कारणले चाहिँ बच्चा खराब बन्यो, बनेको छ र हुन्छ।
भनेपछि हामीले अभिभावकहरूलाई सही रूपमा सही समयमा काउन्सिलिङ गर्न सक्ने अथवा उनीहरूलाई शिक्षा दिन सक्ने हो भने हाम्रो विद्यार्थीहरूमा देखिएको यो पास अनुत्तीर्ण हुने समस्या, विद्यार्थीहरू चाहिँ हामीले क्लासमा अथवा क्लासमा शिक्षकहरूले भन्ने गरेको चाहिँ यो खतम विद्यार्थी, प्यारेन्ट्सहरूले मेरो त बच्चा जान्दै जाँदैन भन्ने सबै समस्या हल भएर जान्छ।
सर यसलाई यसरी भनौँ, सजिलो म बनाउँछु। सरले भनेको क्वेसन्सको उत्तरमा पोजिटिभ एन्सर हो, तर यसलाई यसरी जानौँ।
सजिलो प्लिज। हो
एउटा कक्षा कोठाभित्र 40जना बच्चा छन् भने ती 40जना 40 किसिमका छन्।
छन् सपोज
कुनै बच्चा कसैसँग कम्पेरिजनमा सेम छैन।
छैन, गर्नु पनि हुँदैन,
हरेक व्यक्तिको हरेक डिफ्रेन्ट डिफ्रेन्ट पावर छ, क्यापासिटी छ र उसको प्यारेन्ट्सहरूबाट पाइरहेको पावर पनि डिफ्रेन्ट डिफ्रेन्ट छ।
डिफ्रेन्ट
अब एउटा प्यारेन्ट्सले आफ्नो बच्चालाई बिहानदेखि बेलुकासम्म पढ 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 भनेको छ। स्कुलभित्र उसले कनिकुथी राम्रो नम्बर पनि लिएर आउँछ, तर 10जनाको अगाडिपट्टि उभिएर बोल्ने बेलामा उसको खुट्टा काँप्छ। अब यो विद्यार्थीलाई राम्रो विद्यार्थी भन्ने हो भने हाम्रो सबै विद्यार्थी राम्रो पार्न सकिन्छ। लठी दिउँ, पिटौँ, कुटौँ, बच्चालाई 99.9% निकालौँ।
निकाल्नु
तर 99.9% आउने बच्चालाई राम्रो भन्न म चाहिँ सक्दिनँ।
सक्दैन,
त्यसैले त्यो बच्चा राम्रो जो पढाइमा र अन्य सबै कुराहरूमा आफूलाई एउटा एभरेजभन्दा माथि उठाउन सक्छ, त्यो बच्चालाई राम्रो मान्नुपर्छ। एउटा चरालाई बिहानदेखि बेलुकासम्म सरापेर रुखमाथि के अरे पानीभित्र छोडिदिँदा त्यसले पौडी खेल्छ भनेर मान्दिनँ म चाहिँ। राम्रो बच्चा त्यही मध्येको एउटा क्याटेगोरीको छ। र एउटा बाँदरलाई बिहानदेखि बेलुकासम्म सरापेर उसलाई जमिन मुनिपट्टि कुदेर खाल्टो खनेर हिँड्न सक्छ भनेर हामीले मान्यौँ भने बाँदरले खाल्टो खनेर भित्र छिर्न सक्दैन, रुख चढ्न चाहिँ उसलाई कसैले जित्दैन।
सक्दैन, जित्दैन,
त्यसैले हरेक बच्चाहरूको आफ्ना आधारहरू छन्। कसैले देखेर जानेको छ, कसैले सुनेर जान्ने छ, कसैलाई सुनेको कुरालाई कपीमा उतार्न सजिलो छ, कसैलाई उतार्न गाह्रो छ।
सही छ,
हरेक कसैलाई जन्मिँदा समस्या छ, कसैलाई बुवा आमाको समस्याका कारणले घरभित्र आएपछि एकदम अप्ठ्यारोमा परेको स्थिति छ।
स्थिति छ,
एउटा इक्जाम्पल म यहाँलाई सुनाउँछु, एउटा यही भित्रको कुरा म हजुरको क्वेसन्सको उत्तर त गर्छु नै, तर यहाँनिर एउटा चिज मैले बताउनु पर्ने भयो।
गर्छ,
म झापामा एउटा स्कुलमा काम गर्थेँ। एउटा बच्चा थियो, स्कुल बिहानै लाग्थ्यो, 7 बजे स्कुल लाग्थ्यो, स्कुल आउँथ्यो र टक्क 12 बजे ऊ घर पुग्थ्यो।
पुग्थ्यो,
टिचर्सहरूले जति कोसिस गरेर पनि बच्चालाई स्कुलमा राख्न सकेन।
सकेन,
धेरै कोसिस गरियो, भोलिपल्ट आउन साथै उसलाई पनिसमेन्ट दियो, कसैले सम्झाए, कसैले अङ्गल मारे, कसैले माया गरे, धेरै प्रयत्न गर्दा पनि बच्चाले कहिल्यै पनि स्कुलबाट भाग्न छोडेन।
छोड्यो,
एक दिन अध्यक्षज्यू, त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू र प्रिन्सिपलले त्यो बच्चा समातेर मेरो अफिस ल्याउनु भयो। 2 दिन त्यो बच्चाले मसँग केही पनि बोलेन। तेस्रो दिन मेरो बुवाले मेरो आमालाई मार्छ भन्यो। अर्थ के रहेछ भन्दा त्यो बच्चाको बुवाले आमासँग झगडा हुने बेलामा म तँलाई नमारी छोड्दिनँ हेर भनेर औँला देखाएको रहेछ।
छोड्यो,
त्यो सानो 3 कक्षामा पढ्ने बच्चाले मेरो आमालाई म नभए भने मारिदिन्छ भनेर स्कुलबाट भागेर आमाको प्रोटेक्सनमा बाउ काम गरेर फर्केर आउने बेलामा पुग्दो रहेछ।
मारिदिन्छ,
अब सोच्नुहोस्, त्यो बच्चालाई हामी एकाडेमिकल एक्सिलेन्सीका कुरा गरेर ठुला स्वरले बोल्न सक्छौँ या अभिभावकलाई 5 मिनट सम्झाउन सक्छौँ? कुन चाहिँ सजिलोसँग बच्चा सुध्रेला?
अभिभावकलाई सम्झाएर।
एन्सर यहीँनिर छ। अभिभावकले आफ्नो समस्याका कारणले बच्चा आज समस्याग्रस्त बनाएको छ।
हाम्रो आम अभिभावकले यो स्वीकार गर्न तयार छ?
छैन, हामीले हाम्रो आङको जुम्रा देखेकै छैनौँ सर। हाम्रो ढाडमा हिँडिरहेको त्यो भैँसी देखाएको छैनौँ, अर्काको आङको चाहिँ जुम्रो देखाएको छौँ, लिखा पनि देखाएको छौँ सर।
डाँट देखिँदैन,
त्यसैले यो समाजलाई अरूलाई हेरेर एडजस्ट हुने जुन हाम्रो परिपाटी छ यसको बन्द गराउनुपर्छ र त्यो बच्चा बन्द हुन्छ जसले चाहिँ आज हाम्रो अभिभावक शिक्षाको आधारमा पक्का रहेको छ।
परिपाटी छ,
त्यो चाहिँ आफैलाई हेरेर आफै एडजस्ट हुन सक्छ, नत्र चाहिँ हामीले बच्चैदेखि के सिकाएको छौँ भन्दा फलानु जस्तो हुनुपर्छ।
बुझ्नुपर्छ।
अब बिग्रेको छ समाज, हामी हामी जस्तै हुन सिकाएनौँ।
हुन्छ सर, आज कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो। समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद सर, यहाँले यहाँसम्म बोलाउनु भयो, मलाई मेरा कुरा सुनिदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मनोविद डाक्टर सुशील कँडेल। यो सँगै आजको कार्यक्रम एड्यु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।